देखिने है, बरु मुटु पनि धुकेर दिने तयार।
Welcome back with another episode है। आज चाहिँ हामीले चाहिँ धेरै दिनपछि चाहिँ पानी पऱ्यो, रेनी भयो होइन। रेनी भएपछि हामीले ल ठिक छ अलिकति हल्का इन्टरटेनमेन्ट रेनमा पनि होइन, घरमा बसेर काम छैन भनेर चाहिँ रेनीको हामीले रेनी क्याम्पिङ दिनु आँटेको छौँ है। त्यसमा चाहिँ अब धेरै दिन बादमा भने यो सालको पहिलो रेन हो होइन। अब अपकमिङ भ्लगहरूमा पनि रेनी आयो भने चाहिँ हेभी रेनहरू भयो भने चाहिँ त्यसमा चाहिँ हामी फरेस्टमा गएर चाहिँ क्याम्पिङ दिनेछौँ। सो त्यो हो आजको भिडियो पनि। अब पुरै रेनमा चाहिँ हामीले क्याम्प सेट गर्नेछौँ होइन। क्याम्प सेटअप गरिसकेपछि त्यहाँ हल्का कुकिङ पनि गरेर इन्जोय गर्नेछौँ, तपाईँहरूलाई पनि इन्जोय दिनेछौँ है। यदि नयाँ हुन्छ भने please subscribe the channel action हो बागजोडा होइन। ऊ चाहिँ अब अघि पानीले भिजेर खतरक खतरक थियो होइन, अहिले चाहिँ अब अलिक गर्मी पनि भएको छ होइन। So let's see and enjoy the vlog of action Bagjoda rainy vlog है त। Oh my god, what is this?
अगाडि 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 छेउछेउको मात्रै देख्छ छैन, छेउछेउको मात्रै।
कहिले पुग्ने राजाहरू? ओके, पिला पक्र, पिला पक्रिने एउटा एउटा। अहिले चाहिँ आउटर लेयर चाहिँ हामीले यहाँ लगाइसक्यौँ है। पानी पनि हेभी रेन भइरहेको छ यतिखेर चाहिँ। र यतातिर चाहिँ हेर्दाखेरि चाहिँ मजाले पानी परिरहेछ है। यो आउटर लेयर लाएर चाहिँ हामीले टेन्ट लाउँदा चाहिँ धेरै सेफ्टी हुने गर्छ है। ल तान तान भाइ, हो त तलक्क गरेर लगा त। हात निकालेर यता पस न, अब हातबाट वात्त हुने भने चाहिँ तान्छु गर्नु पऱ्यो।
ल अहिले भने हाम्रो रेनीको लागि चाहिँ क्याम्प साइट चाहिँ ओभर दामी भयो। अब यहाँनिर जति नै गरे पनि पानी चाहिँ छिर्दैन। यहाँ हामी आरामसे सुत्न पनि सक्छौँ। त्यो ज्याकेट खोलेर भित्र छिर,
ल
छाता साता मार्ने, ज्याकेट खोलेर भित्र एकछिन आराम गर्ने अब मजाले।
ओके ओके।
त्यो छाता मारेर भित्र पस्दा पनि बिमारी मान्छे।
पानी कटाइ हुँदैछ है अब यहाँ।
सो खुकुरीको दाब चिसो पानीमा भिजाइछ है। अब यहाँ हामीले ट्याक्कसँगले अघि सुतिहालेछ केटाहरू, के हो त्यो?
हेलो साथीहरू, अब चाहिँ हामी सुटिङ।
सुत्यौँ होइन नि, यहाँ त अब किचनको लागि तयार गर्नु केटा।
ल ओके। हजुर।
बल्यो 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 केटा, बल्यो पानीमा पनि।
बलो अब बलो।
ल अहिले चाहिँ पानी रह्यो होइन। यो रुख चाहिँ होइन हल्का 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 पानी गइरहेको छ। यो रुख छ अब पानी छेक्नु लागि होइन। यहाँ हाम्रो कुक हाउस हुनेछ। यहाँ हामीले केही कुराहरू चाहिँ अब पकाएर खानुपर्ने छ होइन। अनि यहाँ पछि चाहिँ हामीले डबल लेयरमा लाग्थ्यौँ है। आउटरले चाहिँ यस्तो खतरा थाम्ने छ पानी, एक थोपा पनि भित्र जानु दिएको छैन। र टोलीहरू चाहिँ यहाँनिर बसिरहेछ। ओ केटा हो, रमाइलो जिन्दगी भइरहेछ।
यस,
रमाइलो छ दाइ।
बिजोग रमाइलो छ,
ए पानी आउँदा चाहिँ यस्तो दामी भइरहेको थियो, झ्यार। सो अब हामीले यहाँ कुक गरेर खानेछौँ है।
मजा आइरहेको। ओके,
आजको हाम्रो के क्याम्पिङ अरे केटा हो, रेनी क्याम्पिङमा चाहिँ हामीले पकाएर खानेछौँ है।
रेनी क्याम्पिङ।
आज इन्जोय गर्नेछौँ। आजको भिडियोमा तपाईँहरूले होइन नो मिट नो फिस होइन, स्पेसल अमिलो पिरो मनपर्ने मान्छेको लागि ल्याएका छौँ।
ओहो, Only current rabbit.
यो चाहिँ एकदम हट एन्ड स्पाइसी होइन। यतिखेर चाहिँ पानी परिरहेको बेला रेनीको बेला चाहिँ कडक जाओस् यसको सुप भनेर चाहिँ होइन, पिरो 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 एकदम पिरो। यो चाहिँ किन बनाएको भने होइन, यतिखेर चाहिँ रेनले चाहिँ यो अलिकति सुकेको दाउरा थियो, अनि भिज्दाखेरि चाहिँ अब उयो हुँदैन नि त होइन, आगै बल्दैन। त्यही भएर चाहिँ है यो फुर्का बनाएको यसबाट चाहिँ आगो बाल्नु एकदम सजिलो हुन्छ। एउटामा हुन्छ 5वटा है, 5वटा is enough and lot of for दामी हुन्छ। ल त्यो टक्क निकालेर हुन्छ। ओके, आज चाहिँ दबाएर पिरो जाने भयो है टमाटरको। अब मलाई छान्देऊ न, यो अहिले पकाउने मात्रै यो छान त ट्याक्क भेज सुरुमा पकाउनु पर्ने हुन्छ हामीले।
यो भयो होइन,
5वटा हुनुपर्छ।
ठिक्क छ,
दुलो बनाइसक्यो क्या तिमीले अघि नै?
छैन
ल ओके, यसलाई चाहिँ सुरुमा गर्नुपर्ने रहेछ। सबले आफ्नो टास्क दिइरहेको छ यहाँ चाहिँ। त्यो फुटाउने होइन नि अहिले, फेरि फुटाउला त्यहाँ, फेरि त्यहाँ कहाँ कहाँ दल्लौ फेरि त्यहाँ फेरि।
मिलाई मात्र राखेको।
हेरे केटा अलि यस्तो दामी हरियो परि निस्किन्छ यहाँबाट फेरि सागहरूको टुक्राहरू जस्तो छ। दामी भयो त यार। ल अब भने यसको पालो आयो है साथीहरू। यो त डल्लै डल्लै सिधै हान्ने त यार, भन्नु के हो के छ। हाम्रो मोटुको प्यारो मोटुको फेभरेट चिज चाहिँ यो अरे फेरि पिरो है। अनि पिरोलाई चाहिँ फेरि हामीले त्यही तरिकाले चाहिँ होइन उसलाई चाहिँ मजाले दिनेछौँ। ल है अब भने यहाँ टक्काटक भएको छ। भुटी ट्याउ चाहिँ पुरा पछाडि पालिरहेको छ हाम्रो मोटु भाइले है, ट्याउ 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 गर्दै। दामी भयो त केटाहरू। ल सेलुट सेलुट भयो अब चाहिँ।
जो तिनीहरू थियो
दामी छ दामी छ कि दामी। अब चाहिँ यसले मागेछ पिरो यसले है, टक्क लगाएर। केटा अहिले त पोल्ने भयो, के के पोल्ने भयो अब चाहिँ, के के पोल्ने भयो केटा हो यसले? आमा यो चाहिँ हो क्या चिज चाहिँ मोटुले लगाएको चाहिँ पिरोवाला चिज। ल दामी भयो है।
यसले कलर पनि आउँछ नि त।
जापानिज भाषा बोल्दै जापानिज जाओस् न अन्त। अलिक जापानिज कुक जस्तो देखेको केटाहरू हेर त। आमामा, केटीले जापानबाट मगाएको।
हाइट।
ल जाओस् एक दुई भाषा चिहा ऊ बेला जाओस् न अन्त।
आमा, भाषा पनि यस्तो हुन्छ त भाइ गला।
अब एकछिन राख्यो भने त यसरी आथा त गरेर भाग्छ नि, कहाँ हुन्छ नि।
तर सोलिड भएको छ नि त यो, अन्त खुवायो भने त अब।
ल मिस्टिन is almost ready and त्यो हाम्रो डिस पनि एन्ड त्यो हाम्रो डिस पनि ल साथीहरू आयो फाइनली पिरोवाला। ल केटाहरू, र आजको मान्छे हुनेछ हाम्रो मोटु भाइ है। आज मोटु भाइलाई टास्क दिएको। ल मोटु भाइले आज टास्क फुल्ली टास्क पाएको छ यहाँनिर चाहिँ। अनि कहिलेकाहीँ त्यही हुन्छ सबलाई दिने खालको। ए मामा हल्का दियो भने त एक्सनै कडा छ क्या फेरि भाइको, फेरि एक्सनै कडा छ क्या। के अरे केटाहरू कस्तो छ अरे एक्सन?
एक्सनै कडा छ।
एक्सनै कडा के आम्बो यार। सबसे ठुलोमा चाहिँ तिमीले यसमा अलिक धेरै धेरै लाऊ। पिरो चाहिँ म खान सक्दिनँ, ठिक्कै मात्रै पिरो दिने मलाई चाहिँ। ल हो त्यसमा खान्छु म ठिक्कैको मात्रै, नकनिकन बाँडा न हौ, कस्तो कनेको हौ।
डर त छ।
के गर्नु बुढीले अब जान्दिनँ, टास्क चाहिँ पुरा गर्नु पऱ्यो नि त जसरी भए पनि होइन।
Yes.
ल ल आज पानी परेको च्यालेन्जमा चाहिँ हामीले च्यालेन्ज विथ के अरे
Raven.
पिरोवाला करेन्ट। ल रेडी 1 2 3। यार केटाहरू त थुक्कै आउने बनाएर आमा, म पनि के काम। कति पिरो आमामामा। पानी परेको सबै निकालिदियो। सेलाएछ सेलाएछ केटा हो कि सेलाएको छैन?
तातै छ, ठिकै छ।
ठिकै छ त।
मजा नै अर्कै छ नि त। ओ
भरे चाहिँ केटा चाक पोलेर भुतु हिँडेको। भरे के पोल्छ अरे केटा हो?
चाक काण्ड
भरे यो पोल्छ है।
यो पोल्छ
परिया भरे के पोल्छ अरे?
कन्डो।
सबैले देखायो न यसरी।
काण्ड। तर मेरो त पोल्दैन दाइ, पचाइन्छ यतिको पिरो त।
जति खायो त्यति खानु मन लागेन, यति मिठो कि तर आम्मै पिरोले नहुने रहेछ। पसिनै पसिना छुटिसक्यो केटाहरू। केटाहरू इन्डिङ हानिदिउँ हो, इन्डिङ केटाहरू इन्डिङ।
ओके, म फर्स्ट।
सबसे धेर खाने मान्छे फर्स्ट भयो केटाहरू यार। ए तेरिका, सबसे धेर खाने मान्छे फर्स्ट भयो। भ खानु हुँदैन यति चाहिँ लिपस्टिक डर लाग्छ घरमा गएर। लिपस्टिकले कभर गर्छ होला।
मजा आयो आज होइन, क्याम्पिङ भाइब्स होइन, रेनी क्याम्पिङ भाइब्स लिएर आएको थियौँ भिडियो होइन, जस त्यही प्रकारको भयो। आज चाहिँ नो फिस नो मिट होइन, त्यही भएर कहिलेकाहीँ अब त्यस्तो पनि हुन्छ होइन।
ओन्ली
जहिले तहिले पनि अब मासु र माछाहरू खाएर पनि हुँदैन, कहिलेकाहीँ यस्तो यस्तो पनि खानु मजा आउँछ। आज चाहिँ किन यस्तो खायौँ भने आज पानी परेर चाहिँ होइन,
मौसमले च्यालेन्ज हानेको थियो नि त, हामीले तिनीहरूलाई च्यालेन्ज हानिदिएको।
त्यही भएर चाहिँ। र अब हामीले चाहिँ होइन हाम्रो बर्तनहरू साफसफाइहरू गरिसक्यौँ र यो हाम्रो टाइमहरू रेस्ट टाइम है। र केटाहरू चाहिँ यहाँ दिइरहेछ मस्ती होइन, मजा आउँछ नि है, कस्तो आनन्द छ यहाँ सुत्नु, यहाँ यस्तो फिल क्या।
मजा आनन्द।
अघि झन् त्यो सिकसिके लाग्दाखेरिको सुताइ कस्तो फिल क्या, आमामा डल्लोमा गद्दामा राखे जस्तो क्या,
सिरानी नै बनायो यार मलाई त।
एकदम मजा आयो। ओहो साँझ परिसकेछ, कति बज्यो अहिले त शान्त एकदम बेलुका भइसक्यो। इभिनिङ एक्टिभिटी चाहिँ सोलिड हुँदो रहेछ क्या यहाँदेखि चाहिँ पिस है, चराहरूको आवाजहरू प्लस हुन्छ नि त्यही टाइपको। यतिखेर चाहिँ हामीले एकदम रिल्याक्सेसन फिल गर्न सकिँदो रहेछ नियर रिभरमा है। टक्क दिउँसो पानी परेको थियो, यतिखेर चाहिँ उजाड आकाश भएछ है। ए केटा
हजुर
रेस्ट भएन नि त, दिनभरि सुत्यौ त केटा हो। दिउँसोको पानीको आनन्द है, अनि यतिखेरको केटाहरू झन् मस्ती सुतिरहेको छ त के हो। उडा केटा। रात पऱ्यो नि त, अब रातको मामलामा त होइन, यो पनि यो यता बालिन्छ होला। गोधुली साँझमा माया तिमी र म यसरी
आउन मेरो काखमा।
होइनौ, गोधुली साँझमा त्यो जुनेली रातमा माया तिमी र म यसरी एकान्तमा, यो झ्याउकेरी यो जुनकेरी त्यो को को चराको आवाज सुन्दै बस्नुको आनन्द नै अलगै छ नि माया। अरे क्या डाइलेक्ट, फेरि एउटा डाइलेक्ट छाड त तिमी,
मलाई त डायलग त हौ फेरि
गोधुलीवाला छाड न एउटा
मधेलीहरू आउँदैन हौ मलाई, खालि उटपट्याङ डायलगहरू मात्र आउँछ त मलाई
ल गीत गाउनु त्यसो।
हँसाउने।
गोधुली साँझमा न्याउली गाउँछौ बिरही भाकैमा हो, बिरही भाकैमा, छेक्यो छेक्यो देउराली डाँडा ओस र कुहिरोले। क्याम्प फायर स्टार्ट भइसकेको छ साथीहरू यहाँ चाहिँ। अब राति पनि भयो, चराहरू त्यस्तै कराउने, हुटीटाउँ त्यस्तै कराउने। यता चाहिँ हुटीटाउँको बेसरी गुण रहेछ, त्यही भएर चाहिँ हुटीटाउँले सिग्नल दिएको दिएकै छ, सायद यसको बच्चाहरू छेउछेउमा होला। 1 2 3 ल।
यो हामीले हल्का ड्रिङ्क्स लिएर चाहिँ अहिले यतिखेर मजाले क्याम्प फायर गरिरहेको छौँ है। क्याम्प फायर गर्दाखेरि यस्तो मजा हुन्छ, आनन्द हुन्छ। यतिखेरको गोधुली साँझमा है यसरी क्याम्प फायर गरेर टक्क ड्रिङ्क्सको साथमा है। अनि त्यही हो, आज चाहिँ हामीले धेरै दिनमा नै अब यसरी यहाँनिर क्याम्प लायौँ है। यो हाम्रो एरियामा चाहिँ फर्स्ट क्याम्प हुनेछ है। अनि आज हामी नाइटमा हल्का इन्टरटेन पनि गर्नेछौँ है।
यस।
ड्रिङ्क्सको साथमा इन्टरटेन जाओस् ल केटा हो, मजाको अलिकति सुरिलो आवाजमा ल।
ल
रेडी हो?
रेडी।
मलाई फलो हान्ने ल। यो गीत चाहिँ कसको लागि डेडिकेट गरेको अरे? दावाको बेबीको लागि ल।
ओके।
ओके दाइ।
प्रिय तिम्रो सम्झना
प्रिय तिम्रो सम्झना
भविष्यको कल्पना
भविष्यको कल्पना
भविष्यको
मुटुमा बोकेर
मुटुमा बोकेर
मुटुमा बोकेर
परदेशै जाँदैछु।
परदेश जाँदैछु।
परदेश जाँदैछु।
त्यहाँदेखि अगाडि त म गीत गाउँदैन। नजारा है आँसु तिमी विवश बन्छ। आँसु झार कि नझार मोटुले चाहिँ माया गर्दैन नि तिमीलाई फेरि, हो क्या भन्दै त?
हो।
मोटुले चाहिँ माया गर्दैन नि फेरि, देखावटी माया मात्रै हो मोटुको चाहिँ फेरि।
सिरियसली होइन? No, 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 no. I really, really love you.
ल it's time to rest है। रेस्ट भयो नि केटाहरू होइन?
हजुर।
आमामामा के यत्रो मान्छे। ओके, अब हामी यहाँनिर रेस्ट गर्छौँ है। यहाँ यसमा चाहिँ केटा झुल्लाएर सुत्नुपर्छ है, बाहिरबाट मच्छरले एट्याक नगरोस्, किनभने यहाँ चाहिँ मच्छर बेसी हुन्छ।
लामखुट्टेले चुप्पा हान्छ है एउटा।
झुल्लाउनुपर्छ है केटा बाहिरको। र यो चाहिँ हाम्रो बलिराख्नेछ बाहिर होइन, अनि आगो पनि बलिराख्नेछ। त्यो अब हामी ब्रेक गर्छौँ है त। सो यो सालको हाम्रो यो चाहिँ अब फर्स्ट होइन डे नाइट क्याम्पिङ थियो होइन। यसमा चाहिँ हामीले अब रेनीको पनि ल्याउनु सफल भयौँ होइन। फर्स्ट रेनी क्याम्पिङले चाहिँ अब हामीले चाहिँ कस्तो किराहरू बसेको, हामीले धेरै रमाइलो गऱ्यौँ है। रेनीको पनि हामीले इन्जोय गरेँ, त्यसको बादमा आफ्टर रेन होइन, अनि त्यही माथि हामीले त्यही तरिकाको मजाले हट स्पाइसी पनि खाएँ। अनि अहिले नाइटको हामीले फुल इन्जोय गर्दैछौँ। ओके साथीहरू है, अब हामी रेस्ट गर्छौँ, अब हामी सुत्छौँ है। यो भिडियो चाहिँ नाइटको यहीँसम्म मात्रै हुन्छ, लाइट अपसम्म मात्रै। त्यसको बादमा चाहिँ फेरि आगामी दिनहरू पनि अगाडि अगाडिमा पनि फेरि पक्का फुल भाइब्स लिएर आउनेछौँ है। ओके साथीहरू है, thanks for watching guys है। रेनी ब्लग अब अर्को भिडियो भेटौँ। Thanks for watching us, thanks for joining us, त्यही भन्न चाहन्छु। See you in next vlog है। अब हामी रेस्ट गरौँ। Good night all of you guys.
Love you.